फेरि बजाउनु त एकचोटि। ल।
सेवा सामुना हौवा नमस्ते सबैजनालाई। आज पनि फेरि मेरो अर्को भिडियोमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज चाहिँ म धरान देखि केराबारी मोरङ सम्मको यात्रामा छु। तपाईहरू पनि मैसँग रहनुहोला। यो बाटो चाहिँ कुनै बेला एकदमै टिकटकमा भाइरल भएको भाइरल रोड, धरान 15 को तल यायोखाको जङ्गल हो। आजभोलिको अवस्था चाहिँ यस्तो छ, काल्टा खुल्ली यस्तो छ है। आजभोलिको अवस्था चाहिँ यो कुनै जमाना चाहिँ एकदमै भाइरल, एकदमै टिकटकमा चाहिँ भाइरल भएको रोड हो यो। यो चाहिँ पानमारा बजार। पानमारा बजार निकै सफा, निकै विकास हुने क्रममा छ पानमारा बजार। निकै ठुलो भइसकेको रहेछ। धेरै पछि यता पनि पुगियो। ल अब चाहिँ हामी लगभग केराबारी आइपुगेका छौँ। यो चाहिँ केराबारी छेउको खोला, खोइ नाम चाहिँ थाहा भएन, तर यहाँको बाटो चाहिँ मलाई एकदमै राम्रो लाग्छ।
हामी चाहिँ अहिले केराबारी को लामो पुल हेर्न जाँदैछौँ। केराबारी को लामो पुल हेर्न आज असार 15 को दिन हामी जाँदैछौँ। फेरि बजाउनु त एकचोटि। ल। केराबारीमा अवस्थित यो चाहिँ निकै लामो पुल हो, निकै भाइरल पुल हो। अहिले चाहिँ त्यति धेरै मान्छे नआउँदो रहेछ।
ल लामो पुलको अवलोकन गरेर हामी चाहिँ अहिले केराबारी बजारभन्दा अलिक माथितिर निस्किँदैछौँ। अलिक माथि गयो भने चाहिँ त्यहाँ एउटा भ्यू पोइन्ट छ। भ्यू पोइन्टबाट केराबारी बजारको दृश्य देखिनुका साथै त्यहाँ खाजाहरू पनि खान पाइन्छ। सो हामी चाहिँ त्यहाँ गएर खाजासाजा खाएर चाहिँ हामी धरान फर्किन्छौँ। ल यही हो केराबारीभन्दा माथिको डाँडा चाहिँ। यहाँ खाजाहरू यस्तो नास्ताहरू खान पाइन्छ। अनि यहाँबाट यस्तो केराबारीको चाहिँ यो भ्यूहरू चाहिँ मुनिको देखिन्छ। तलभन्दा हल्का शीतल पनि हुन्छ।
हामी चाहिँ केराबारीमाथि खाजा खाएर अहिले चाहिँ चिल पारामा बसिरहेको छौँ। यस्तै छ, गर्मी अलिक शीतल भएको छ, हावा चलिरहेछ है, अनि शीतलै भइरहेछ अहिले। हामी चाहिँ एउटा यो पार्टी यस्तो बस्ने ठाउँमा चिल पारामा है।